साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती फ्यामिली फुड च्यानलमा। आज चाहिँ हामी अवलोकन भ्रमण जाँदैछौँ। अब म चाहिँ घरमा छु, अब केही बेला निक्लिन्छु यहाँ। यो अवलोकन भ्रमणमा कहाँ कहाँ जान्छु तपाईहरूलाई म सबै देखाउँछु। भिडियो प्रतीक्षा गर्नुहोला, हेर्नुहोला। आजको हामी चाहिँ अब यहाँ धरानदेखि अवलोकन भ्रमण भएको पोखरा हुँदै हामी मुस्ताङ हुँदै माथिल्लो मुस्ताङ लोमाङथाङसम्म। म चाहिँ अहिले घरदेखि रेलवे चोक आइसकेँ। अब साथीहरू माथिबाट आउँछ गाडी लिएर, त्यसपछि म चढेर चाहिँ अब अवलोकन भ्रमणतिर चाहिँ हामी लाग्छौँ। अब यो रेलवे चोकबाट चाहिँ अझ चाहिँ यो बाटो भएर चाहिँ धेरै गाडीहरू जान्छ काठमाडौँतिर। है हाइसहरू धेरै हाइसहरू जान्छ, एउटा एउटा हाइस, एउटा एउटा हाइस। अझ भर्खर 6:15 मात्रै हुँदैछ, भर्खर उज्यालो हुँदैछ। अब साथीहरू माथि आउँदै हुन्छ। त्यो मेरो गाडी। अब साथीहरू आइपुगे। कता राख्ने त यी सामानहरू? अर्कोमा हो? ए अहो, गुड मर्निङ सबैजनालाई, गुड मर्निङ, गुड मर्निङ।
ल
मेरो चाहिँ गाडी अर्को।
होइन, त्यो त्यही हो, पछाडि बस्नु जानु पछाडि।
एफआइबीको किट पो बोक्नु भएछ त।
यो यिनीहरू चाहिँ कहाँ राख्ने? यो यिनीहरू यसमा हो? ए यो ब्यागहरू कहाँ राख्ने हो?
हो माथि
मलाई दिनु।
एउटा किन्दा भइहाल्छ त।
साथी कत्यो
रुमाल लुकाइ खेलेछ, खेल्न बसेको जस्तो।
पछाडि बा यसो भन्दै होइन, घाम खाइन्छ नि त रुमाल लुकाइ। आजकलको केटाकेटीहरू त्यस्तो खेल्दैन नि त है,
खेल्दैनन्, मोबाइल भएपछि केही चाहिँदैन।
बाहिर त निस्किँदैन। कोठामा पहिला के भन्छ कपटी अरे रिङ अनि रुमाल लुकाइ गट्टी, त्यहाँदेखि अर्को यस्तो के भन्छ यस्तो
कति ढिलो आएको हौ म। त्यो गाडी चाहिँ कहाँ छ?
र यहाँ चाहिँ हाम्रो साथीहरूलाई पर्खिरहेको छौँ है।
फुलबारी
हेलो, ल छिरु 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 लु।
म छिर्छु, म छिर्छु।
म त लास्ट हो, म त लास्ट हो।
ए तपाईँ लास्ट हो?
अँ
ए
ए यता छिराइदिनु न पहिला, पछाडि बस्ने हो नि त सर।
ल यात्राको क्रममा हामी चाहिँ अहिले यो बस आएको चाहिँ यो के पो भन्दै थियो यो ठाउँको नाम?
यो ठाउँ के अरे?
है चौदण्डीगढी गाउँपालिका। यो चाहिँ बसा भन्ने ठाउँको के पो भन्दै थियो अघि?
नगरपालिका, गाउँपालिका होइन, चौदण्डीगढी नगरपालिका 4।
बर्खे डाँडा, बर्खे डाँडा नगरपालिका, नगरपालिका 4 को बर्खे डाँडा बसा आइपुगिसक्यौँ हामी। ए नमस्कार, हामी चाहिँ धरान उपमहानगरपालिकाको स्वास्थ्यको टोली चाहिँ सबैजना चाहिँ हामी जोमसोमको यात्रामा हिँडेको। आज चाहिँ हामी पोखरामा गएर बास बस्छौँ। ल यहाँ चाहिँ हामी खाजा खान बसेको। ए खाजा के के पाइन्छ त अब यहाँ? के पाउँछ अरे खाजा सर यहाँ?
आज चना खाइँदैछ।
पल्लोपट्टि खाँदा हुन्छ?
ठिक छ चना।
हुन्छ हुन्छ
के छ भन न पल्लोपट्टि चाहिँ?
हुन्छ।
केही छ कि? जाऊँ त हेरौँ।
यसो बुझेर आउँदा हामीलाई खबर गर त, अनि अर्डर
यस जे अनि हेल्थी खाउँ न, हेल्थी।
मलाई चाहिँ चना होइन, उता हेर्नु भयो।
के नखाने तपाईँ?
म चना खान्न, त्यो बाहेक अरू
ए
के गर्नु?
अहिले चाहिँ यो हाइसहरू पनि यही बाटो हिँड्ने गर्छ, यो मदन भण्डारी राजमार्ग। पहिले पहिले चाहिँ यस्तो थिएन, यता पातलो गाडी हिँड्थ्यो भने अहिले चाहिँ धेरै गाडीहरू यही बाटो भएर हिँड्नु हुनाले चाहिँ धेरै भिडभाड, धेरै भिडभाड, धेरै भिडभाड, धेरै भिडभाड हुँदो रहेछ यो ठाउँ। यो बाटो चाहिँ म कोही मोटर बाइकमा चाहिँ हिँडेको हो पहिले, एक वर्ष जति भएको थियो यो बाटो नहिँडेको। जे होस् अहिले यो काठमाडौँ पनि हाइसहरू यो बाटो हिँड जाने भएर चाहिँ धेरै राम्रो भएको रहेछ, धेरै राम्रो भएको रहेछ। ठुलै भिडभाड लाग्नु रहेछ यो बाटोमा। हो वैशाखको महिना छ, हावा हुरी आउला जस्तो छ, एकदम हावा हुरी आउला जस्तो कालो मुक्लो छ। हिजो पनि धरानमा हावा हुरी चलेको थियो, आज पनि त्यस्तै छ। हामी अहिले चाहिँ अघि मैले भने चाहिँ चौदण्डीगढी नगरपालिकाको यो बसा भन्ने ठाउँ हो। अनि त्यसमा पनि यो बर्खे डाँडा क्या, बर्खे डाँडा, वर्षे डाँडा उदयपुर भन्ने चाहिँ लेखेको छ यहाँ।
के खा?
अनि राम सर, यात्रा कस्तो हुँदैछ?
सुरुवात हो, अब ठिकै हुँदैछ।
सुरुवातमा खाजा कस्तो छ त?
खाजा एक नम्बर छ हौ।
एकदम राम्रो छ, मिठो छ है, मिठो छ है।
खाजा मिठो छ।
अनि दाजुले चाहिँ किन खानु भएन?
अब युरिक एसिड छ, म अर्को अर्डर गरेको छु, त्यही अब चाउमिन, अब भेज चाउमिन खानुपर्छ।
ए कुन खाने त अब? युरिक एसिड नहुने कुन खाने अब? ए भेज चाउमिन। ए ल ल ल ल। यता उमेश सर हुनुहुन्छ। अनि उमेश सर के छ हालखबर?
ठिक छ नि।
यात्रा राम्रो हुँदैछ नि? अनि
यात्रा सुरु भइरहेछ, राम्रो हुन्छ भन्ने आशा छ।
आज त राम्रो बनाउनु पर्छ होइन? अनि खाजा खाँदै हुनुहुन्छ नि?
यस
ल अनि दिदी के खाजा खानु हुँदैछ?
हजुर। चना।
ए राम्रो मिठो छ यो बर्खे डाँडाको चिया, ए के अरे नास्ता।
ठिकै छ भाइ।
अनि यता कमला म्याडम
हजुर दामी, एकदम बेस्ट।
दामी छ खाजा, मिठो छ है? अनि बहिनी
के दामी छ हौ मान्छे कि के?
चना
ए दामी छ।
मान्छे पनि बेस्ट छ नि, मान्छे पनि बेस्ट, खाजा पनि बेस्ट।
दामी, चना पनि दामी।
भए पनि हिजो यस सुँगुर यो गाडी जुधेर झिरिप्पै उहीँनिर त
कहाँ?
हो र, मान्छेलाई केही भएन?
यताको बाटो साइड छोडेर उताको गाडीलाई ऊ हाने क्या त्यसले सुँगुरले।
सुँगुरले? सुँगुरले हानेको?
सुँगुर गाडी गाडी जुधेको क्या।
सुँगुरले हानेको।
सुँगुरले गर्दा
सुँगुरले गर्दा
मान्छे त चोट लाग्यो बिचरा, केही भएन।
मान्छेलाई केही भएन कि?
तलतिर खेतमा परेको भए त दुइटै गाडीको झिरिप्पै जाने। उही कि बर्गाछीनिर तर धेरै घाइते भयो बिचरा।
कार चाहिँ क्षति भयो।
हो। 3 दिनसम्म गाह्रै हुन्छ हामीलाई।
5 रुपियाँको दुइटा।
यताको फेरि कस्तो भने यता जङ्गल भित्र बाख्रा गाडी चलाउँछ, उताबाट फर्किँदा लाँदा लाँदा
5को अहिले हो, उता हाम्रो 10को त 8वटा दिन्छ, 10 रुपियाँ 8वटा, 10को 8वटा।
सबै साथीभाइहरू चाहिँ अब यहाँ चटपटे
लु 8 वटा चाहिँ जुधेर नआउने कुरा
होइन त, त्यो पोकामा 8वटा पो हुन्छ
बनाउँदैछन् है। चटपटे खाएर चाहिँ हामी फेरि यहाँदेखि अगाडि बढ्छौँ।
यति छोटो छोटो हुन्छ नि त त्यो।
भिमान पुग्छौँ, भिमानदेखि सिन्धुली हुँदै हेटौडा निक्लेर चाहिँ हामी पोखरातिर
होइन, यो ठुलै ठुलै हो।
कसरी दिनुहुन्छ अरे यो चाहिँ दिदी?
जान्छौँ।
5 रुपियाँको दुईटा।
अब यहाँदेखि चाहिँ सिन्धुलीमा खाना खाएर चाहिँ हामी सिधै हेटौडा हुँदै चाहिँ पोखरातिर लाग्छौँ। सबैजना हाम्रो साथीभाइहरू सबैजना चाहिँ आइसक्नु है। अब आधी घन्टा जति हामीलाई खाना खानु लाग्छ होला। नखाने हो नि त, हेटौडै खाँदा ठिक हुन्थ्यो फेरि।
हेटौँडै खानु ठिक हुन्छ, हेटौँडै खानु ठिक हुन्छ है, हेटौँडै खानु ठिक हुन्छ भन्नु न त्यो।
हेटौडामा ठिक हुन्थ्यो क्या, अनि छिटो भयो क्या।
हो त,
खोइ त उमेश सर कता जानुभयो?
त्यो भनी हेरौँ न,
हेटौडामा खाँदा ठिक हुन्थ्यो।
हो।
यो चाहिँ पेट्रोल पम्प रहेछ यहाँ, ठुलो पेट्रोल पम्प रहेछ यहाँ चाहिँ, बहुत ठुलो पेट्रोल पम्प। थकाली चुलो, थकाली चुलो, थकाली चुलो रहेछ, थकाली चुलो, बहुत थकाली चुलोमा आइसक्यो। साथीभाइहरू भित्र छिरिसक्यो। अब साथीभाइहरू खाना पनि यतै खाउँ भनेर भन्छ। अब के गर्ने, अब के छ त? अब खाना छैन, अब हेटौडै जुरो ल, हेटौडै जुरेछ ल, ठिक भयो। अब यहाँ खाना रहेन रहेछ, हामीलाई खाना जुरेन। अब हेटौडातिरै खान्छौँ हामी खाना। ल फिर्ती सवारी, फिर्ती सवारी, ल फिर्ती सवारी। अब हाम्रो हेटौडातिर खाने खाना भयो।
हाम्रो टोली अगाडि बढ्यो।
अब बडो बडो अब आँखा चिम्लेर हेटौडा, त्यतिखेर चाहिँ सलाक्कै भइन्छ।
उमेश दाइ, ए यसलाई त हुँदैन त्यस्तो है।
हुँदैन, सुगर कन्ट्रोल हुन्छ क्या।
त्यो चाहिँ हो।
ए सर पसलमा आएर त तर यो फिट गर्नै आउँदैन क्या, यो कसरी गर्दो रहेछ क्या।
खाँदै गर्नु नि। त्यहाँ उहाँ लग्छ नि त।
याद गर्ने, 30 रुपियाँ फाल्टो थियो यहाँ।
पर्दैन।
होइन, त्यो त यहाँ हाम्रै फाल्टो थियो भने के यताबाट
म दिन्छु कि फिर्ता
ए लिनु कि के?
लिनु नि त्यो भनेको ल यो बोक्नु, यो
भयो त, हो त्यो बोके हुन्छ बरु।
लिनु पर्ने थियो 30 भन्छु, अनि लिनु,
ए लिनु पर्छ
यो बोकौँ न त झोलामा।
लिनु नि, बोक्नु नि यो
दुइटै दिनु नि त नभए सरको ए सरको
लिनु लिनु लिनु, काउन्ट गर्नु न। 30 त्यो केटाले लगायो।
सानो उता अलिकति।
ल अब हामी खाना खान हिँडेको सिन्धुलीमा, यहाँनिर खाना खान अब ट्याक्क लाएर अब सब साथीहरू छिरिसके, अब होटेलमा खाना खाने हो। उतै हो। ए ल अब खाना खान पसेको हामी अब चट्ट लगाएर खाना खाएर।
सङ्गीता र मिना के अरे
ल कता कता यहाँ? ल अब यहाँ खाना खान्छौँ हामी चट्ट। कता छ हात धुने ठाउँ? हात धुने ठाउँ कता हो? आयो। अब हामी चाहिँ खाना खानतिर लाग्यौँ अब सबै साथीभाइहरू। अब यहाँ हात धुन्छौँ हामी अनि खाना खानुतिर लाग्छौँ।
गर्मी हुँदैन? गर्मी।
अलिअलि। अहिले चाहिँ हामी यो सिन्धुली बजारमा चाहिँ खाना खानुको लागि उत्रेको छौँ। यो चाहिँ सिन्धुलीको बस पार्क रहेछ। यो सिन्धुली खोज हो। यो सिन्धुली चाहिँ सानो उपत्यका जस्तो हो। वरिपरि चाहिँ पहाड पहाड छ भने बिचमा चाहिँ कमला नदी बगेको छ। अनि हामी चाहिँ यो बाटो हुँदै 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 चाहिँ अब हेटौडातिर लाग्छौँ। अघि गएको भने माथिल्लो बाटो चाहिँ बिपी हाइवे माथितिर काठमाडौँतिर जान्छ भने यहाँदेखि चाहिँ यो बाटो हुँदै हुँदै यो पुल गुवाङ पुल भएर चाहिँ कटेर चाहिँ हेटौडातिर जाने रहेछ। त्यही भएर हामी हेटौडा हुँदै चितवन हुँदै चाहिँ उता पोखरातिर जान्छौँ। यसलाई चाहिँ सिन्धुली गैँयाटार पनि भनेर भन्छ क्या। यो ठाउँमा चाहिँ धेरै जाति जनजातिहरू धेरै बस्ने गर्छ यो ठाउँमा चाहिँ। यो चाहिँ सिन्धुली जिल्लामा। पहिले यो सिन्धुली जिल्लामा यता बिपी हाइवे नहुँदाखेरि चाहिँ यता तल बर्दिवास झरेर काठमाडौँ जानु पर्थ्यो भने अहिले चाहिँ बिपी राजमार्ग बनेपछि चाहिँ धेरै सजिलो भएको छ। यही बाटो भएर चाहिँ काठमाडौँतिर जाने गर्छ।
अर्को ल्याउनु भन्दा चाहिँ यही बोक्दैछु क्या।
म मजाले धोएँ मेरो पनि यस्तै थियो छन चाहिँ।
म त लाउँदै बिर्सेको हिजो। मेहेन्दी क्या हिजो धुनु भयो क्या।
यस्तै छ मेरो पनि।
मैले त मेहेन्दी हो क्या हेर्नु
यो जस्ट उसको लागि ट्राभलको लागि मात्रै हो।
किनभने के भने तर के यस्तो कुरा भइहाल्दैन होइन, यस्तो हरायो पनि।
यहाँ हेर्नु, यहाँ मेहेन्दी हो क्या होइन भन्नु न।
मेहेन्दी त मेहेन्दी रहेछ कि, तर अब हेर्दै
धुनु नै पाइनँ क्या।
हेर्दै घिनघिन लाग्यो।
मेहेन्दी नभए पनि फोहोरै भए पनि बुढी मान्छेलाई जस्तो अनि भइहाल्छ नि।
त्यस्तो चाहिँ होइन नि, फेरि सफा भनेको बुढी बालक वृद्ध सबैको लागि सफा चाहिँ गर्नुपर्छ।
भाग्नै भाग्नु पर्दैन, चटक्क परेर मात्र आउने।
फेरि पेट पनि यसो गरेको छ।
म त किन ढिलो गरेँ यिनीहरूले उनीहरूले हेर्नु।
भर्खर सिटी लाग्दैछ भातमा।
खाना पाकेको थिएन।
अब चाहिँ हामी सबैजनाले खाना खाइसकेर चाहिँ अब गाडीमा चढ्न लाग्दैछौँ र गाडीमा जाँदैछन् सरहरू। हाम्रो सेतुजी चाहिँ यहीँ हुनुहुन्छ है। अझ पर गाडीमा चढ्न जाँदैछ। गर्मी छ सिन्धुलीमा, एकदम गर्मी छ, धेरै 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 गर्मी छ। यहीँ 12-1 बज्न लागिसक्यो, गर्मी छ। वैशाखको बेलामा सिन्धुली कमला खोजमा पनि धेरै गर्मी हुने रहेछ, बहुत गर्मी हुने रहेछ। ल अब हिँड्यौँ हामी।
हामी पनि हिँड्यौँ है।
ल जाउँ है सबैजना जाउँ।
जाउँ ल, छिरौँ सबैजना। ल
कहाँ सबैजना एक एकजना। हामी चाहिँ आज अहिले कहाँ आयौँ अरे दाइ?
सिन्धुली कमला खोज, Kamala खोज, गैँयाटार, सिज बढी लेसको बढी,
सिन्धुली गढी let's go बढी आएर खाना खायौँ है हामी। सिन्धुली गढी let's go बढी सिज the bomb.
Seize the bomb. ह निन्द्रा पो लागेको छ त झपक्क यार।
झपक्कै
अँ बस्ने ठाउँ अप्ठ्यारो भएर ढ्याक ढ्याक छोकिएर यार,
झपक्कै भएको बेला अरूले भिडियो गर्दैन।
को सब निदाउँछ के गर्छ। अनि एकपल्ट झन्डै बिग्रिगयो।
के ए
हजुर
बिहान।
उनीहरू अब म्यानेजर बनाइदिएको त केटाहरूले त भएकै झन्डै नटेको।
बाटो त राम्रो रहेछ कि, साह्रै राम्रो रहेछ बाटो, बाटो राम्रो रहेछ। ल अब फेरि हामी पस्न लाग्यौँ अब यहाँ। खोइ त हाम्रो ग्रुप नाच्यौँ, तपाईँहरूको पालो, तपाईँहरूको पालो, लु छिटो
आमा कस्तो राम्रो देखिरहेको छ।
नाच्नु न।
यसो हल्लिनु न। ल छिरौँ ल। हामी चाहिँ हेटौडाको पल्लो छेउतिर आइपुगिसक्यौँ। हामी चाहिँ अब चितवनतर्फ अगाडि बढ्दैछौँ। अब यहाँ चाहिँ हाम्रो गुरुजीहरू चाहिँ यहाँ पेट्रोल भर्दै हुनुहुन्छ। यहाँ चन्द्र सूर्य आयल डिस्ट्रिब्युसन प्रणाली बागथली हेटौडा रहेछ यो। हो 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 बागथली भन्ने ठाउँ रहेछ यो चाहिँ।
गर्मी छ, धेरै गर्मी छ, धेरै गर्मी छ। हेटौँडा नआएको पनि धेरै वर्ष भएछ। हेटौँडा म 2061 सालमा आएको थिएँ, त्यहाँदेखि चाहिँ म आएको थिइनँ यो हेटौँडा। भनेपछि 2061 भनेपछि त अहिले त 19 वर्ष भइसकेको छ म हेटौँडा नआएको। हेर बाफ्रे बा, 19 वर्ष अगाडि म हेटौँडा आएको थिएँ। उता सुदूरपश्चिमदेखि यता पूर्व धरान आउँदाखेरि नभए म आएको थिइनँ। काठमाडौँ जानु पऱ्यो भने माथिल्लो बाटो गइन्छ सिन्धुलीबाट, त्यही भएर यो बाटो चाहिँ त्यति हिँडिँदैन। ल हेर्नुहोस् कत्रो कत्रो ठुलो भेहिकलहरू आउँदैछ।
होइन, म अर्को आउँछु नि त, अनि होइन कमेन्ट गर्न पाएँ नि त होइन। तर यहाँ
यो टिकटकले सबै गीतहरू टुक्रे टुक्रे बनाइदिएको छ कि टिकटकमा दिनु न टुक्रा टुक्रा
अलिक गीतको छ भनेर मलाई
राम राम सर, कस्तो हुँदैछ त हाम्रो यात्रा भनिदिनु न।
यात्रा आज अब राम्रै हुँदैछ। अब अहिले हेटौँडा आइपुग्यो होइन।
हजुर,
अब बिहान अब हिँडेअनुसार ठिकै समयमा आइपुग्यो।
हाम्रो डेस्टिनेसन कहाँ हो आज?
आज पोखरामा, पोखरा
पोखरामा। रमाइलो छैन त? आनन्दैसँग आयौँ, कम्फर्टेबलै आयौँ।
पोखरा आराममै छ, कम्फर्टेबल्ली नै आइयो।
जस रमाइलो भइरहेको छ हामी सबैलाई होइन त?
ठाउँ ठाउँमा ट्याक्कै चिया खाजाहरू खाँदै होइन, खानाहरू खाँदै आइयो।
स्वास्थ्यको अवलोकन भ्रमण चाहिँ पहिलो होइन त यो
अनि यो
उपहार पहिलो।
उपमहानगरपालिकाको पहिलो हो।
अब यो सालको चाहिँ पहिलो भनौँ न।
त्योभन्दा अगाडि आएको थियौँ हामी,
अब पहिलो त गए होला, हामी पो गयौँ न त, अरू त गयो होला नि, हामी चाहिँ पहिलो भनौँ न।
होइन? हामी कहाँ आयौँ नि, हामी चाहिँ स्वास्थ्य महाशाखा अन्तर्गत चाहिँ हामी पहिलो होइन त?
पहिलो
अब अर्को सालतिर अरू अरू आउनुहुन्छ होइन त?
आउँछन्, अब कन्टिन्यू गर्नुपर्छ सालैपछि।
ल ल सर ल।
ल।
ए छोरी चेलीहरू कुरकुर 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 कुरकुरे किन्दै हुन्छ है, हेर्नु त कुरकुरे। अब गाडीमा थकाइ लाग्छ, तिर्खा लाग्छ, के के खानु मन लाग्छ, त्यही भएर अमिलो पिरो चिल्लो किनेर खाँदै हुन्छ है। हेर्नुहोस् त है हाम्रो छोरी चेलीहरू है।
गुली नखानु गाडीमा हिँड्दा। यही खोलेको छ, नखोल न यहाँ।
के गर्नुभयो दाजु?
के गर्नु र, केही
दाजु कहाँ हिँड्नुभएको? धरानतिर?
अब फर्केपछि चाहिँ धरानतिर हुन्छ।
अनि हाम्रो रत्न सरलाई त बिरह चले जस्तो छ त, एक्लै बस्नु भएको छ त, किन हौ सर?
दुःख लाग्यो घर छोडेकोले,
हो र? साह्रै दुःख लागेको छ कि अलिअलि?
साह्रै दुःख लाग्यो अलिअलि।
ए कहिले छोड्नु भएको थिएन क्या हो?
त्यही छोडेँ नि पहिला त नि,
ए अहिले मात्रै नछोडेको होइन?
अहिले चाहिँ निकै भइरहेको थियो क्या छोडेको,
एक दुई वर्ष,
त्यही भएर चाहिँ हो।
एक दुई वर्ष कि दुई चार दिन?
होइन 2-4 महिना
ए दुई चार महिना। ए त्यही भएर एक्लो दुःख लागेर बसिरहेको।
त्यसले गर्दाखेरि दुःख लाग्दैछ क्या अहिले। अब एकछिन बानी पर्नुपर्छ।
बानी पर्छ है सर नि अलिअलि गर्दै। ल सर ल हस्।
ल हुन्छ, धन्यवाद।
गर्मी बहुत छ, गर्मी चाहिँ एकदम धेरै गर्मी छ। बाफ्रे बाफ। प्रवेशद्वार के प्रवेशद्वार रहेछ पर, शहीद स्मारक प्रवेशद्वार रहेछ पर पर चाहिँ त्यो पर। अब यहाँदेखि चाहिँ हामी अब लाग्यौँ अब पर हाम्रो साथीहरू अर्को गाडीमा छ भने अब यहाँदेखि चाहिँ हामी अब लाग्यौँ अब पोखरातर्फ, चितवन हुँदै पोखरातर्फ।
रत्ननगरदेखि त्यता माथितिर काठमाडौँतिर मुङ्लिङतिर आउने बाटोतिर आइसक्यो। हामी चाहिँ यहाँ चिया खान आएको। अब यहाँ चिया खाएर चाहिँ हामी फेरि यहाँदेखि हामी अगाडि बढ्छौँ। अब पोखरा चाहिँ 9-10 बजेतिर मात्रै पुगिन्छ होला। अहिले चाहिँ हामी यो चितवन जिल्लामै छु। चितवनको चाहिँ रत्ननगरदेखि यता माथितिर यो काठमाडौँ जाने राजधानी जाने हाइवेमा छ। यतिकै एकदम भिडभाड भिडभाड गाडीहरू छ यी। सबै राजधानीतिर पोखरातिर जाँदै गरेको गाडीहरू है। एकदम भिडभाड छ। कस्तो हावा उडाउँदैछ भने अहिले चाहिँ बेलुकीको 6:15 जति भइसक्यो, अँधेरो भइसक्यो, पुरै अँधेरो छ, घाम डुबिसक्यो, उता पश्चिमतिर घाम डुबिसक्यो भने हामी चाहिँ यहीँ छौँ। यहाँ चाहिँ अब हामी चिया खानु रोकिएको, चिया खाए पछाडि चाहिँ अनि त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। यस्तो एकदम गर्मी छ यो वैशाखको महिना। अघिको दिउँसोको भन्दा चाहिँ अहिले चाहिँ अलिक शीतल भइरहेको छ, नभए चाहिँ धेरै गर्मी धेरै गर्मी धेरै गर्मी थियो। अब चाहिँ हामी त्रिशुली नदीको किनारै किनार किनारै किनार हुँदै त्रिशुली नदी तरेर चाहिँ उता पोखरापट्टि आबु खैरेनी हुँदै चाहिँ हामी उतातिर लाग्छ। अब चिया खान पाक्न नै अब यहाँ 10-15 मिनट जति लाग्ने भयो। साथीभाइहरू पर चिया खानामा व्यस्त हुनुहुन्छ। रात परिसक्यो, गलेर थकान लागिसक्यो, एकदम थकान लागिसक्यो। अझै यहाँदेखि चाहिँ 1.5 घन्टा छ अरे पोखरा पुग्नु। बाख्रा बा, यो कुन ठाउँ हो अँधेरोमा केही थाहा छैन। हामी होटेल केसी आइपुग्यौँ। अहिले चाहिँ 11 बज्न लागिसक्यो। धरानदेखि हिँडेको 15-16 घन्टा मात्रै आइपुग्यौँ हामी होटेल केसीमै। हामी सबैजना निक्लिसकेको छौँ। अब है, अब भित्र छिर्न बाँकी छ। ल हेर्नुहोस् होटल केसी हो, होटल केसी। फोटो खिच्नु पऱ्यो। ए खाइसक्नुभएछ है सर? ठिक छ नि है खाना? पोखराको खाना होइन त सर यो? आज कति 11 बजी खाइयो नि त सर?
11 पनि नाघिसक्यो होला।
नागिसक्यो। अब हामी चाहिँ चिया खान हिँडेको अब होटेलबाट निक्लेर निकै पर चिया पाउँदो रहेछ हो। जाँदैछौँ हामी चिया खान। निकै टाढै छ चिया खाने चाहिँ। होटलदेखि चाहिँ यहाँ पर हामी चाहिँ पोखरामा आइपुग्यौँ। पोखरा चाहिँ त्यो ड्याम साइडतिर छ अहिले हामी। निकै टाढै छ चिया खाने चाहिँ। होटलदेखि चाहिँ यहाँ पर हामी चाहिँ पोखरामा आइपुग्यौँ। पोखरा चाहिँ त्यो ड्याम साइडतिर छ अहिले हामी। जोमसोमसम्मको यात्रा चाहिँ हामी यहाँ अहिले पोखरा आइपुगेको छौँ। हिजो बेलुका पोखरा आइसक्यौँ। हामी चाहिँ पोखरादेखि चाहिँ आज चाहिँ हामी जोमसोमतिरको यात्रा लाग्छौँ। अनि आजको भिडियोमा चाहिँ धरानदेखि पोखरासम्मको मात्रै हो र आउने भिडियो चाहिँ अब पोखरादेखि जोमसोमसम्मको भिडियो आउनेछ। र आजको भिडियो चाहिँ यति नै भन्दै अर्को भिडियोमा फेरि भेटौँला। आजलाई चाहिँ बाबा।